नमस्कार। एउटा भनाइ छ नि, मह काट्नेले हात चाट्छ। त्यो स्वाभाविक पनि हो, होइन? अब मलाई आयो के चाट्नु पऱ्यो अहिले। अब हाम्रो देशको जुन समाजसेवीहरू, नेताहरू, होइन, अब जुन देशको विकासको नाममा हेर्नुहोस् है, देशको विकास गर्नुपर्ने हुन्छ, जुन गाउँघरमा, होइन, सहर बजारमा जहाँ जहाँ समस्या छ, जहाँ बाटोको समस्या, जहाँ जे जेको समस्या छ, अब बढी जस्तो त उनीहरूकै हुलमुल हुने हो। हामी सर्वसाधारण मान्छेले अब पहुँच हुँदैन, त्यो अनुसार हामी गर्नु पनि सक्दैनौँ। उनीहरूकै कारणले गर्दाखेरि त्यो हुन्छ पनि र उनीहरू हामीले मान्नु पनि पर्छ, किनभने उनीहरूले गर्दाखेरि फन्ड लिएर आउँछन्। हेर्नुहोस् है, त्यो राम्रो कुरो हो, त्यसलाई राम्रो पक्ष मान्नुपर्छ। अब के हुन्छ, त्यही नेताहरूको कारणले गर्दा अब के हुन्छ, उनीहरूले पनि त्यो जुन ठाउँमा के अरे जस्तै बाटो बनाउनु पर्ने छ भने अब ठेकदार त बोल्नु पऱ्यो, ठेकदारसँग नि अब के हुन्छ, नेगोसिएसन भइदिन्छ। हेर्नुहोस् है, अब नेगोसिएसनमा के हुन्छ, let's चाहिँ तपाईँको 100%को कुनै के अरे तपाईँको फन्ड उठ्या छ, होइन, 100% उठ्या छ भने त्यो ठेकदारले अब कति काम मानिलिने, हेर्नुहोस् है, मानिलिउँ उसलाई तपाईँको 50%मा अथवा भनौँ तपाईँको 30%मा काम हुन्थ्यो भने, होइन, त्यो 30%को काम थियो भने अब अथवा भनौँ 50% काम थियो भने उसलाई 30%मा गर्न लाइन्छ। हेर्नुहोस् है, भन्नु खोजेको के भन्दाखेरि 50%मा काम हुनुपर्ने, तर के भन्दाखेरि उसलाई एकदम के च्यापेर 30%मा ल्याइन्छ। अब समस्या के भयो भन्दाखेरि त्यो ठेकदारले पनि बल्ल बल्ल काम पाएको, अब नगरौँ भने पनि जेन तेन अब काम आइरहेछ, होइन, यति भयो भने हाम्रो प्रफिट त अलिकति भयो भने उसलाई पनि प्रफिट त्यहाँ हेर्छ, प्रफिट छ, होइन। अब भन्ने समस्या के भन्दाखेरि अब त्यो प्रफिटबाट पनि अझ प्रफिट निकाल्न फेरि ठेकदारले के गर्छ, अझ त्यो 30%बाट पनि फेरि काम चाहिँ तपाईँको 20-25मा आएर झारिदिन्छ। हेर्नुहोस् है, जुन काम हुनुपर्ने 50%मा त्यो पनि भएको छैन, त्यसमा पनि छ। अब बाँकी 50% त नेट प्रफिट त अझ छ त्यहाँ, होइन, जुन काम लगानी भएकै छैन। अब त्यो पैसा चाहिँ फेरि के गर्छ, नेताहरूकै आसपासै, होइन, वरिपरि जो जो लागेका छन् उनीहरूले 50% हेर्नुहोस् है, अथवा उस्तै भयो 60%, त्यो माथिको एमाउन्टले नै भर पर्छ। अब काम त हल्का फुल्का त हुन्छ नि, होइन, अब हल्का फुल्का काम भएपछि के हुन्छ, जनता पनि दङ्ग पर्छ, बास फलानु नेताको कारणले गर्दाखेरि, ढिस्कानो के अरे समाजसेवीको कारणले गर्दाखेरि काम हाम्रो भयो है, हाम्रो घरमा बाटो साटो आयो बन्यो, अलिकति भयो भने केही भयो, उहाँहरूलाई मान्नुपर्छ भन्छ। कुरो पनि ठिक हो, सही कुरो, होइन। तर यो कस्तो समस्या भन्दाखेरि, होइन, म के भन्छु भन्दाखेरि ठिक छ, काम गरे बापत तपाईँको 5-10%को रेन्जमा काम गरे बापत खानु कसैले केही भन्दैन, हेर्नुहोस् न, त्यसलाई खासै त्यति ठुलो इस्यु बनाउँदैन। तर खाने ठाउँमा हातै खानु खोजिदिने, मह चाट्ने ठाउँमा औँलै के अरे पुरै नै खाइदिनु खोज्यो भने अनि समस्या त देखिँदैन, होइन। यो नेताहरूको समस्या अहिले भएकै हो। अब हामी फेरि जनता बास के भन्नु र, उनीहरूले काम गरेको छन्, ताली ठोक्छन् फेरि, ठुलै काम गरेछ भनेर हामी फेरि ताली ठोकिदिन्छौँ अनि धन्यवाद पनि दिन्छौँ। तर भित्री कुरो फेरि छ हो, भित्री कुरो फेरि कसले बुझ्नु, होइन। उनीहरूले फेरि उनीहरूको कथा आफ्नो ठाउँमा छ, हाम्रो कथा आफ्नो ठाउँमा छ। यता नेता दङ्ग, होइन, जनता पनि दङ्ग। अनि सकिएन कुराकानी।